15 भर्खर लाएको थिएँ, त्यतिखेर मलाई भगाएर लानुभएको त्यतिखेर मेरो श्रीमानले। श्रीमान त भन्न पर्यो अब लैसकेपछि है, नलाँदैको त अब के हो थाहै थिएन त, लैसकेपछि श्रीमान त भन्नै पर्यो है मेरो साथीहरू। म एउटा गाना त्यही गाना गाउँछु, तर मलाई त्यही भगाएको त्यतिखेरै बाला चतुर्दशीको दिन थियो। बाला चतुर्दशीको दिनमा हो रमिता हेर्न जाँदाखेरि त्यतिखेर हेर्न गएको, त्यतिखेरै भगाएको हो मलाई है। त्यही भएर त्यही गाना सुनेको थिएँ मैले, त्यही भएर त्यही गाना सुनाउनु लागेको। तर यो गाना पहिले पनि सुन्नुभएको छ हजुरले है, म सुनाइसकेको छु यो गाना। फेरि पनि मलाई यो गाना आफैलाई कस्तो कस्तो लाएर सुन्न मन लागेर म आफै गाएको हो है, तर कसैको लागि केही लागि होइन मैले गाएको, तर आफ्नै लागि हो। हजुरहरूले अनौठो नसोचिदिनु होला, तर यो गीत मलाई खुद आफै मन परेर म यो गानामा यस्तो भएको, म यतिखेर गएको भन्ने मलाई ध्यान आएर म गाउँछु भनेको है मेरो प्यारो साथीहरू। ल म गाना गाउन सुरु गरेँ, हजुरहरूले सुनिदिनु होला। अब जस्तो राम्रो नराम्रो भए पनि गाना, तर गला छैन मेरो, स्वर नभएर गाए पनि सुनिदिनु होला है मेरो प्यारा प्यारा साथीहरू। म एउटा गाना गाइहालेँ है।